त्यो दिन नै एउटा सहयोगको घोषणा गरेका थियौँ र त्यस अनुरूप आज यो सुचारू भएको देख्दा एकदम खुसी लागेको छ। हाम्रो यो अभियान यो एउटा क्रिकेट एकाडेमीको मात्र उद्घाटन होइन, यो एउटा अभियान हो हाम्रो। अहिले हामीले एउटा ठुलो लक्ष्य पनि लिएको छौँ, 10 इयर गोल भनेर 10 वर्षको एउटा लक्ष्य पनि निर्धारण गरेका छौँ। त्यसलाई हामी सपना पनि भन्दैनौँ, एउटा त्यो लक्ष्य हो हाम्रो। त्यो चाहिँ हामीले अबको 10 वर्षमा चाहिँ नेपाललाई T20को विश्वकप जिताउने भन्ने एउटा लक्ष्य लिएका छौँ हामीले। त्यसको लागि चाहिँ ग्रास रुट लेभलमा नै काम गर्नुपर्छ। अहिलेका 6, 7, 8, 9, 10 वर्षको बच्चा त्यतिखेर 16, 17, 18, 19, 20 वर्षको हुँदाखेरि सकिन्छ, त्यो गोल अचिभ गर्न सकिन्छ। राष्ट्रले क्रिकेट खेलेपछि क्रिकेट खेले पछाडिको त एउटा उद्देश्य त हुनु पर्यो। हामी विश्वकप त 2014मा पनि खेल्यौँ, त्यसपछि पनि खेल्यौँ, ल तेस्रो पटक अस्ति पनि खेल्यौँ, राम्रो राम्रो पनि खेलिरहेछौँ, ठिक ठिकै खेलिरहेछौँ। तर त्यो योजनाबद्ध रूपमा भन्दा पनि ग्रासरुटमा त्यति धेरै मेहनत नहुँदा पनि त्यो किसिमको रिजल्ट आइरहेको छ। तर ग्रासरुटमा हामीले सोचेर नै अहिलेदेखि नै अर्को 10 वर्षमा विश्वकप जित्न सकिन्छ भनेर लागेर र उद्देश्यको नामै दिएर लाग्ने हो भनेपछि र त्यो सपना हामीले धनगढीभरि त्यो सपना सबैलाई बाँडेर र देशभरि नै त्यो सपना बाँड्न सक्यो भने र देशभरि नै त्यो ग्रासरुटमा काम गर्यो भने चाहिँ 10 वर्षमा त्यो गोल अचिभ गर्न सकिन्छ भन्ने हामीमा विश्वास हो। र त्यो क्याम्पेनको हामीले नाम पनि राखेका छौँ, #च्याम्पियन्स36 भनेर एउटा चाहिँ 2036को च्याम्पियन बन्ने हाम्रो लक्ष्य भन्ने त्यसरी निर्धारण गरेका छौँ। त्यसले गर्दा अब हाम्रो स्पष्ट गोल भयो, के को लागि क्रिकेट खेल्ने, के को लागि ग्रासरुटमा काम गर्ने, हाम्रो अबको 10 इयर गोल के भन्दा त हामीसँग अब स्पष्ट एउटा बाटो भयो नि त, एउटा गोल त फिक्स भयो नि त अब। र सबैले देशभरि, अब अहिले हामी देशभरि पनि नजाउँ, पहिला हामी धनगढीबाट सुरु गरेको हो नि त यो अभियान। सिटिएफ क्रिकेटको जसरी सुरु गऱ्यौँ, फाप्लाको अभियान जसरी सुरु गऱ्यौँ। अब फाप्ला चाहिँ लामो सङ्घर्ष वर्षपछि अब यो वर्ष ठेका लाग्ने अवस्थासम्म पुग्यो नि त, आइपुग्यो नि त। अप्ठ्यारो त थियो, च्यालेन्जहरू धेरै थियो। 38.5 बिघा जग्गा प्राप्ति गर्नुपर्ने थियो, त्यसपछि त्यसको लागि विकास समिति बनायो, मान्छेले अनेक टीका टिप्पणी पनि गरे, त्यसको प्रोसेस मान्छेहरूले बुझेका थिएनन्, एउटा कानुनी प्रक्रियाहरू के हुन्छन् एउटा ठुलो प्रोजेक्ट गर्नको लागि। 3 वर्ष अगाडि जग्गा प्राप्ति भयो, लामो सङ्घर्ष, 7 वर्षको सङ्घर्षपछि त्यसपछि हामीले विकास समिति बनायौँ, डिपिआर त्यसको निर्माण गऱ्यौँ, EIA सम्पन्न गऱ्यौँ, नेसनल प्रोजेक्ट ब्याङ्कमा त्यो प्रोजेक्टलाई पुगायौँ त्यो। त्यसपछि यो वर्ष सरकारले गत यो वर्ष लामो लबिङपछि सरकारले चाहिँ बजेटमा पनि त्यो प्रोजेक्टलाई राखेर यही वर्ष चाहिँ ठेक्का प्रक्रियाको लागि त्यो प्रोसेस अगाडि बढिसकेको छ। भन्नाले यो अहिलेको सरकारले त्यो प्रोजेक्टको लागि ओनरसिप लिइसकेको छ। भनेपछि त्यो त एउटा सोचैबाट सुरु भएको हो नि त, पुग्नेसम्मको अवस्थामा पुग्यौँ। र फाप्ला पछाडिको लक्ष्य पनि नेपालको केही नेसनल गेम गराउने होइन नि त। फाप्ला पछाडिको उद्देश्य भनेको त हामीले धनगढीमा विश्वकप आयोजना गर्ने लक्ष्यसहित फाप्लालाई तयार गरिरहेको हो नि त। त्यो विश्वकप आयोजना गर्ने भनेको धनगढीलाई एउटा ग्लोबल सिटीको रूपमा विकास गर्ने, सुदूरपश्चिमलाई ग्लोबल म्यापमा पुर्याउने र लाखौँ करोडौँ मान्छे माझमा यहाँको प्रतियोगितालाई प्रत्यक्ष अप्रत्यक्ष पुर्याउने, प्रत्यक्ष मान्छेहरूलाई खेलको माध्यमबाट यहाँको टुरिज्ममा कन्ट्रिब्युसन गर्ने, यहाँको इकोनोमीलाई कन्ट्रिब्युसन गर्ने र धनगढीलाई एउटा इन्टरनेसनल सिटीको रूपमा विकास गर्ने, त्यसको लागि चाहिँ क्रिकेट एउटा सशक्त माध्यम बन्न सकिन्छ भनेर हामी त्यसमा लागेका हौँ। र ग्रासरुटमा काम गर्न पनि अब त्यत्तिकै महत्त्वपूर्ण छ। एउटा ड्रिम हामी अचिभको एकदमै नजिक पुगिसकेका छौँ, फाप्लाको ड्रिम। अर्को फाप्ला बनेपछि त्यहाँ विश्वकप आयोजना गर्ने ड्रिमलाई हामी अहिले पछ्याइरहेका छौँ र त्यसपछि विश्वकप जित्ने यी मेजर गोलहरू हामीले पन्छाउनु पर्छ र त्यो सपनामा फेरि हामी सबैले विश्वास गर्नुपर्छ। सुरुमा सुन्दाखेरि सबैलाई ठुलो कुरा गर्दाखेरि जसलाई पनि अचम्मै लाग्छ, कहाँ सकिन्छ भन्नेबाट नै प्रतिक्रिया आउने हो। तर हामीले सामूहिक रूपमा एकजुट भएर सबैले सकिन्छ भनेर लागेपछि त्यो धेरै ठुलो गोल पनि होइन। हामीलाई 11 जना उत्कृष्ट वर्ल्ड क्लास खेलाडीहरू देशभरिबाट एउटा ड्रिम टिम चाहिने हो त्यो विश्वकप जित्नलाई। र त्यसको लागि सबैले आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँमा यस्तै बालकृष्णजीहरू र उहाँको टिमले चाहिँ इनिसिएट गर्नुभयो, एकजना वर्ल्ड क्लास खेलाडी यहाँ यो सेन्टरबाट निकाल्नुहोस्। डिसिएले त अलरेडी नेपालको लागि 17वटा अन्तर्राष्ट्रिय खेलाडी दिइसक्यो, एज लेभल महिला पुरुष गरेर 8 जना खेलाडी त यसपालिको एनपिएलमा मात्र हाम्रो एउटै क्रिकेट एकाडेमीबाट बिक्री भए।
सुदूरपश्चिमबाट त 26-27 जना खेलाडी गए भनेपछि त्यो त काम गरेर त्यसको रिजल्ट त आइरहेको छ नि त। तर अब हाम्रो लक्ष्य यो नेसनल एचिभमेन्टहरूमा मात्र भन्दा इन्टरनेसनल ग्लोबल एचिभमेन्ट र विश्वकप जित्ने नै हुनुपर्छ र विश्वकप आयोजना गर्ने नै हुनुपर्छ। र त्यो सबै कुरा त्यो जति त्यति गाह्रो पनि छैन कि हामीले आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफ्नो सपनामा विश्वास गर्नुपर्छ र यो आज यो ग्रासरुटमा खेल्ने बच्चाहरूलाई त्यो विश्वास दिलाउनुपर्छ सकिन्छ भनेर। त्यसले गर्दा पुनः तपाईँहरूलाई शुभकामना दिन चाहन्छौँ। अघि सरले भन्नुभयो 3 महिनाको लागि सपोर्ट हामीले एज अ विपिन रावललाई यहाँको कोचको रूपमा पनि अपोइन्ट गरिसकेका छौँ। विपिन रावल आफैमा एउटा उत्कृष्ट खेलाडी, अहिले यो वर्ष चितवन राइनोजमा पनि सोल्ड छन्। नेपालको लागि अन्डर 19 वर्ल्ड कप खेलिसकेका, पाकिस्तान विरुद्ध उत्कृष्ट पर्फर्म पनि गरेका कोच हजुरहरूले पाउनुभएको छ। त्यो आफैमा एउटा राम्रो कुरा हो। र त्यो विपिन रावलको टर्म 3 वर्ष 3 महिनाको होइन। हाम्रो सोच के हो, यो कार्यक्रम हामीले च्याम्पियन्स 36 भनेर यो मिसनलाई प्रत्येक वडामा पुर्याउन खोजिरहेछौँ, यहाँ मात्र होइन। विगतमा पनि विभिन्न मोडेलमा हामीले स्थानीय निकायसँग सहकार्य गरेर पनि यसलाई सुरु गर्न खोज्यौँ। तर अब हाम्रो सोच भनेको यो प्रोग्राम चाहिँ सधैँ बाहिरको फन्डिङबाट भन्दा पनि सेल्फ सस्टेनेबल हुनुपर्छ, आफ्नै स्रोत बनाएर र आउने प्रशिक्षण गर्नेहरूबाट पनि केही शुल्क, किन जसले गर्दा उहाँहरूले पनि अलिकति मेहनत हो, उहाँको पनि अलिकति लगाव लागोस्, ठुलो शुल्क लिनु परेन। भोलि सबै कुरा यो सस्तो हो, फ्रीमै हो भनेपछि त्यो किसिमको लगाव पनि हुँदैन कि बच्चाहरूमा पनि। त्यसले गर्दा सीमित शुल्क राख्ने, एटलिस्ट कोचलाई चिन्न सक्ने, स्पोन्सरहरू खोज्ने, स्थानीयहरूलाई पनि यसलाई यो तपाईँ हामी सबैको प्रोग्राम हो भनेर उहाँहरूलाई ओनरसिप दिने, त्यो सेल्फ सस्टेनेबल बनाउनलाई भनेको र 3 महिनाको लागि भनेको हो। त्यसलाई पनि हामीले रिभ्यू गर्न सकिन्छ। त्यो 3 महिनामा तपाईँहरूले केही सकेन भने त्यसलाई अझै एक्सटेन्ड, केही समयको लागि अझै एक्सटेन्ड गर्न सकिन्छ। तर हामीहरूको लक्ष्य भनेको 19वटा वडामा यो प्रोग्रामलाई पुर्याउने भन्ने हो र सबै कुरा सबै वडाहरूलाई हामीले चाहिँ सेल्फ फन्डिङ गरेर हुँदैन, आफैमा सेल्फ सस्टेनेबल प्रोग्राम हुनुपर्छ। भोलि फाप्ला भनेपछि पनि त्यो पनि सेल्फ सस्टेनेबल हुनुपर्छ, त्यसले पनि आफ्नो रेभेन्यू जेनेरेट गर्नुपर्छ। भनेपछि त्यो हिसाबले यसलाई लग्न खोजेको हुनाले त्यही हो। र पुनः तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामी सबैजना अब एउटा मिसनमा जोडिएका छौँ, यो एउटा ट्रेनिङ सेन्टर मात्र होइन, हामी सबै मिसनमा एकजुट भएर लागौँ। यति भन्दै तपाईँहरूलाई फेरि शुभकामना दिँदै, सम्पूर्णलाई शुभकामना दिँदै मेरो केही शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। ल खै ल विराट यता हो, विराट पनि सँगै छ, बच्चाले काटेको यो त तपाईँ 16 वर्षको नेपाललाई विश्वकप जिताउँदाखेरि यहीँ उयो हुन्छ। हो ल।
ए फेरि खतरा भयो। यत्तिकै फुट राख्छौँ, डिपेन्ड मात्र गर खालि। गुड।
हाम्रो अन्डर 19 नेसनल प्लेयर पनि हुनुहुन्छ उहाँ विपिन रावलजी। उहाँले चाहिँ यहाँ चाहिँ हाम्रो।